कलंगा हाइड्रो पावरको आइपिओ आजदेखि खुलेको छ र यो कलंगा हाइड्रो पावरको आइपिओ सम्बन्धी धेरै सोधिने प्रश्नहरू छन्। त्यस अन्तर्गत एउटा क्वेसन छ।
सर, यो कलंगा हाइड्रोको आइपिओ सम्बन्धित यो आवेदन दिन के के चाहिन्छ?
आवेदन दिनलाई नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, नाबालकको हकमा जन्मदर्ता र संरक्षकको नागरिकताको प्रतिलिपि, विवाहितको हकमा चाहिँ विवाह दर्ता प्रमाणपत्र चाहिन्छ। बसाइसराई गरी आएको भए बसाइसराई प्रमाणपत्र, एक प्रति फोटो, सही इमेल आइडी र मोबाइल नम्बर अनि डिमेट खाता नम्बर र बैंक बचत खाता नम्बर, साथै आवेदनका लागि आवश्यक पर्ने रकम पनि आवश्यक पर्दछ।
यो डिमेट खाता नम्बर पहिले भए हुन्छ कि नयाँ खोल्नु पर्छ?
डिमेट खाता नम्बर पहिलेको भए पनि हुन्छ, त्यो धेरै राम्रो हुन्छ, तर डिमेट नयाँ खोल्नु पर्दैन, एउटा डिमेट एकाउन्ट भए हुन्छ। नखोलेकाहरूले चाहिँ आफ्नो साधारण बचत खाता भएको ब्याङ्कमा गएर डिमेट एकाउन्ट खोल्न सक्नुहुनेछ।
अनि बचत खाता नभए?
बचत खाता नभए आइपिओ भर्न मिल्दैन, त्यसैले बचत खाता अनिवार्य गरेको छ।
डिमेट नभएको सन्दर्भमा?
डिमेट नभए पनि आइपिओ भर्न मिल्दैन, त्यसैले डिमेट खाता पनि अनिवार्य चाहिन्छ।
अनि यो डिमेट र बचत खाता अनिवार्य किन हो त सर?
हो, यो सही प्रश्न। बचत र डिमेट खाता किन अनिवार्य हो भन्दाखेरि बचत खाता यदि तपाईँले एप्लाई गर्नुभएको, आवेदन दिनुभएको सेयर किता जति माग गर्नुभएको छ त्यति तपाईँको भागमा नपर्न सक्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा तपाईँलाई त्यो पैसा फिर्ता पठाउनको लागि बचत खाता आवश्यक पर्छ भने तपाईँले माग आवेदन दिनुभएको जतिवटा पनि सेयर किताको आवेदन दिनुभएको छ आइपिओको लागि, त्यो परेको खण्डमा, अलोटेड भएको खण्डमा तपाईँको सेयर जम्मा गर्नको लागि डिमेट अकाउन्ट चाहिन्छ।
अनि यो अनलाइनबाट दिन मिल्छ कि नै? अनलाइनबाट भर्न?
यो चाहिँ स्थानीयको लागि खोलेको आइपिओ हो, जहाँ चाहिँ यो यसको लागि चाहिँ आयोजना प्रभावित क्षेत्र र अति प्रभावित क्षेत्र भनेर तोकेको छ। त्यसैले यो चाहिँ अनलाइनबाट चाहिँ आवेदन दिन मिल्दैन। मुख्यतया चाहिँ यसको लागि आवेदनको लागि दार्चुलाको लागि ग्लोबल आईएमई बैंक गोकुलेश्वर ब्रान्च र डिलासनीको लागि कुमारी बैंक डिलासनी शाखा गोकुलेश्वर बैतडीबाट आवेदन दिन सक्नुहुनेछ।
अनि स्वयं उपस्थित हुनुपर्छ कि मैले आएर भर्दा, अरूले आएर भर्दा पनि हुन्छ, घरको मान्छेको जस्तै हुन्छ नि?
हो, बालबालिका, वृद्ध वृद्धा र अशक्त बाहेक सकेसम्म कुनै समस्या नआओस् भनेर आफैले उपस्थित हुनुपर्छ र स्वयं व्यक्तिको हस्ताक्षर पनि चाहिन्छ। त्यसैले सबैजनाले आफै उपस्थित भएर आवेदन दिनुपर्ने हुन्छ। यदि आउन नसकिएको खण्डमा विश्वासिलो मान्छे अथवा एका घर परिवारको व्यक्ति, आमा बुवा भए पनि आवेदन दिन मिल्छ।
अनि अति प्रभावित क्षेत्रमा कुन कुन ठाउँहरू पर्छन्?
हो, अति प्रभावित क्षेत्रमा बझाङ जिल्लाको केदारेश्वर गाउँपालिका वार्ड नम्बर 4 र 5, बित्थडचिर गाउँपालिकाको वार्ड नम्बर 6 र 8, बुङ्गल नगरपालिकाको वार्ड नम्बर 3, 4, 5, 6 र 8, साथै बैतडी जिल्लाको डिलासनी गाउँपालिका वार्ड नम्बर 1 र 2 तथा दार्चुला जिल्ला शैलीशिखर नगरपालिकाको वार्ड नम्बर 1 का स्थायी बासिन्दाहरू प्रभावित क्षेत्रको लागि तोकिएको छ र त्यसको लागि छुट्याएको 14 लाख कित्ता सेयरमध्ये 65%ले हुन आउने 9,10,000 सेयर कित्ता चाहिँ अति प्रभावित क्षेत्रको लागि छुट्याएको छ।
अनि सामान्य प्रभावित क्षेत्रहरू कुन कुन हुन् त?
हो, सामान्य प्रभावित क्षेत्र बझाङ जिल्लाको केदारचोक गाउँपालिका, चिरबित्थड गाउँपालिका र बुङ्गल नगरपालिका, साथै बैतडी जिल्लाको डिलासनी गाउँपालिका र दार्चुला जिल्लाको शैलीशिखर नगरपालिकाको अति प्रभावित क्षेत्रमा नपरेका सम्पूर्ण वार्डहरूका बासिन्दाहरू चाहिँ, स्थायी बासिन्दाहरू चाहिँ सामान्य प्रभावित क्षेत्रमा परेका हुन्। साथै जसको लागि आयोजना प्रभावित क्षेत्रको लागि छुट्याएको 14 लाख कित्ता सेयरमध्ये 35%ले हुन आउने 4,90,000 कित्ता सेयर छुट्याएको छ।
अनि यो आवेदन कहिलेसम्म दिन मिल्छ?
यसको आवेदन चैत 10 गतेदेखि 24 गतेसम्म ब्याङ्किङ समयभित्र आवेदन दिन मिल्छ। धन्यवाद। बाँकी जिज्ञासा भएमा कमेन्ट गर्नुहोला।